8 दिन पानी मात्रै खाएर बसेको म, पानी मात्र 8 दिन छैन। त्यो पनि मेलाम्जी पानी, मेला 8 दिन मेलाजी पानी खाएर बसेको म होइन छैन। अहिले सहयोग पायो अन्न भने भर्खर हालेको पेटमा, 8 दिनपछि अन्न पनि पेटमा हालेको, अझ मलाई अन्न पेटमा छैन।
अनि आमा खाना खाइसक्नुभयो?
हजुर सक्यो बाबु, ठिक छ। खाना एकदम राम्रो छ, रहेछ।
मिठो लाग्यो खाना?
हजुर मिठो लाग्यो बाबु, सबै कुरो खाना यताउता धेरै मिठो मिठो लाग्यो।
ल यता दर्शकवृन्दहरूलाई के भन्नुहुन्छ?
हजुर
यता दर्शकवृन्दहरूलाई के भन्नुहुन्छ?
ठिक छ बाबु।
सहयोग माग्नुहुन्छ यता?
हजुर ल बाबु, केही गरेर हामी पनि यसरी बाटोमा बस्नुपर्छ बाबु, ढोक्रो बोकेर खाना खानुपर्छ।
बालेनलाई त अब मार्नुपर्छ। म त बाटोमा भेट्यो भने एउटा पिकले हानिदिन्छु बालेन, हेर मारिदिन्छु मैले। कार्टुन त टिप्नु दिएन, खानु बाटै रोकिदियो। धनी धनी मात्रै हेर्दो रहेछ यो बालेनले, गरिब जनतालाई हेरेन बालेनले। ऊ नगरपालिका मेयर हो, एउटा मेयरको आदर्शले उसले त बराबर जनता हेर्नु पऱ्यो नि, त्यसले हेरेन। हामीसँग छैन नि त, हामी त खाते पाते जे पनि गर्छौँ, हामी जे पनि खानु मन टिपेर खान्छ हामी। तपाईँले दियो यो चोखो भयो, हामी फोहोरमा टिपेर पनि खान्छ। सय मात्रै खायो, हामी दुईजना खाजा खायो, बाँकी त लग्यो, लुटेर लग्यो,
बुझ्ने छैन भित्र।
लुटेर लग्यो, सबै लग्यो लुटेर। 3 दिन भएछ खाना खाँदा पेटमा भयो खानु अब
ए कसैले दिँदैन है?
कसले दिन्छ खोइ, अहिलेको महँगो जमानामा कसले दिन्छ?
म दिदीसँग कुरा गर्न चाहेँ है। दिदी नमस्ते। दिदी उठ्न सक्नुहुन्छ?
नेता माओवादीले देश बनाउँछ अरे, किन नबनाएको? मेलाम्जी ल्याउँछ अरे, लास्टमा बालेनले ल्याएको हो। म सत्य कुरो बालेनले ल्याएको मेलाम्जी। कसैले काठमाडौँ डाँडा चढेन रे पानी बालेनले चढायो।
दर्शकवृन्द नमस्कार, म फेरि यहाँ असनको बाङ्गेमुडा भन्ने ठाउँमा आइपुगेको छु। दर्शकवृन्द यहाँ खाना खान पाएको छैन हामीहरू भन्दै बसिरहनु भएको छ। दाईहरू हुनुहुन्छ, भरिया दाईहरू, अनि एकजना आमा यहाँ लडिरहनु भएको छ, कति दिनदेखि भोकै छु म भनेर भन्नुभएको छ। र उहाँलाई चाहिँ किन यसरी खाना नखाइकन सुत्नु भएको, कसरी तपाईँ खाना खान पाउनु भयो कि भएन, के कारणले यस्तो भइरहेको भन्ने कुरा सोध्नेछौँ दर्शकवृन्द। त्यसैले यस ठाउँमा सुतिरहनु भएका हाम्रो एकजना दिदी हुनुहुन्छ, उहाँलाई चाहिँ सोध्नेछौँ दर्शकवृन्द, तपाईँ किन यसरी सुतेर बस्नु भएको, खाना कति दिन भयो नखानु भएको, खाना कति दिन नखानु भयो तपाईँले, यो कुराहरू सोध्नेछौँ। के काम गर्नुहुन्छ, घर कहाँ हो, उहाँको परिचय सोध्नेछौँ दर्शकवृन्द। त्यसैले आउनुहोस् दर्शकवृन्द, अब म उहाँ दिदीसँग केही वार्तालाप कुराहरू गर्नेछौँ दर्शकवृन्द। दर्शकवृन्द यहाँ चाहिँ एकजना दिदी हुनुहुन्छ, उहाँ चाहिँ सुतिरहनु भएको छ र एकजना दाई हुनुहुन्छ, दाईसँग केही कुरा गर्न चाहे। नमस्कार दाई। हजुर भन्नुहोस्, तपाईँ यहाँ के गरिरहनुहुन्छ दाई?
वाफै भन्छ, वाफै भन्छ। ए नामलो बोकेछ, अब के कामै छैन, बेरोजगार छ।
भारी बोक्ने काम गर्नुहुन्छ?
खाते काम पनि गर्छ, बोरो सोरो बोक्ने, कार्टुन बोक्ने काम गर्छ।
हजुर। ए
3 दिन भएछ भात छैन पेटमा। मेरो यो बाउ पनि भएको छ नाम्लोमा,
तपाईँको घर चाहिँ कता भाइ?
हाम्रो काभ्रे हो।
काभ्रे हो। ए यहाँ भारी बोक्ने काम गर्नुहुन्छ?
बारी पनि गरेको गर्न चाहिँ अब खाते काम पनि गर्छ, यसो बोरो सोरो बोक्ने यसो। 3 दिन भएछ खाना छैन पेटमा,
कबाडीहरू कार्टुनहरू उठाउने काम गर्नुहुन्छ?
सबै गर्छ।
ए सुत्ने पनि कता पेटीतिरै सुत्नुहुन्छ?
पेट ढलेको ढलेको। ए मन्दिरतिर
ए
सुत्छु।
उहाँ चाहिँ हजुरको को पर्छ?
बुढी,
हजुरको श्रीमती?
मेरो बुढी हो।
उहाँ के भोक लगाएर सुतिरहनु भयो?
3 दिन भएछ खाना खाँदा पेटमा भयो खानु अब
ए कसैले दिँदैन है?
कसले दिन्छ खोइ, अहिलेको महँगो जमानामा कसले दिन्छ?
ए म दिदीसँग कुरा गर्न चाहेँ है। दिदी नमस्ते। दिदी उठ्न सक्नुहुन्छ?
हजुर
उठ्नुहोस् न। हजुर किन सुतिरहनु भयो? भोकले सुत्नु भयो?
हजुर के गर्नु अब, यस्तै हो नि हाम्रो पनि अब खाने बाटो लाउने बाटो छैन बाबु, यस्तै गरेर सुत्नुपर्छ। स्वर पनि सुइएको छ।
ए हजुरको श्रीमान हो उहाँ?
हजुर हो बाबु।
काभ्रे भन्नुभयो घर चाहिँ?
हजुर काभ्रे मङ्गलटार।
ए भारी बोक्ने, कबाडीहरू उठाउने काम गर्नुहुन्छ?
हजुर।
कमाइ छैन दिदी?
छैन नि बाबु, अब कहाँ जाने होइन, पहिला पहिला कस्तो कमाइ हुन्थ्यो, अहिले कमाइ हुँदैन। अब कहाँ जाने, खानु यताउता गर्नु काम गर्नु गाह्रो छ बाबु अहिले।
खाना नखाएको कति भयो दिदी तपाईँले?
2-3 दिन भयो बाबु,
ए
भयो। हजुर, अब केही छैन, अब आउने बाटो छैन, अब कामको विषय यस्तै हो बाबु, के गर्नु,
कमाइ छैन है।
कमाइ छैन बाबु।
अनि भोकले तपाईँ लठिएर यहाँ सुतिरहनु भयो?
हजुर हो नि बाबु।
अनि घरतिर जाने अवस्था छैन हजुरको?
अब खर्च बाबु, घरतिर खर्चै छैन।
कति वर्ष हुनुभयो तपाईँहरू यता बस्नुभयो?
भइसक्यो बाबु, मलाई कति त्यतै भयो होला, 30-29 वर्ष भयो होला यतातिर बस्यो।
यता बस्नु भएको?
हजुर
ए पहिल्यैदेखि यस्तै काम गर्नुहुन्छ?
हजुर
पहिले पहिला थियो होला है काम यस्तो?
हजुर। पहिला भन्दाले बाबु यो लकडाउन आइपुग्यो, मैले यस्तो काम गरेको, खाते काम गरेको।
त्योभन्दा अगाडि के काम गर्नु? ज्यामी काम गर्नुहुन्छ?
हजुर, पहिले ज्याम काम थियो, त्यहाँबाट कामै पाइनँ, अनि आज भोलि खाते काम गरेर अनि हिँड्यो। के गर्नु बाबु, अब खानु परेको, अब भोकै बस्नु सक्दैन क्या अरे।
तैपनि खानालाई गाह्रो छ है यो काम गर्दा।
ए आमा बाबु, अहिले ऊ छैन के अरे भन्दाले यो काममा पनि पैसा छैन नि, पहिला हुन्थ्यो अहिले छैन।
ए अनि माग्न पनि हिँड्नु भएको छ, माग्नु भएको छ कहिले?
म त हजुर, अब कहिले त मागेर पनि खानुपर्छ बाबु, के गर्नु,
बाटोतिर माग्नु भएको छ र? माग्दा के दिन्छन् मान्छेले?
अलिअलि कुनै कुनैले उसो भए त दिँदैन बाबु,
राति पेटीमा सुत्दाखेरि त आइमै मान्छेलाई, हजुर जस्तो महिला मान्छेलाई गाह्रो छैन दिदी?
गाह्रो छ नि बाबु, धेरै गाह्रो छ नि अहिले, पहिलाको भन्दा त धेरै।
राति सुत्नलाई गाह्रो छ है?
हजुर छ बाबु, सुत्नु गाह्रो धेरै छ बाबु।
के केटाहरू आउँछ राति?
आउनु त आउने, अब उहाँ चोरहरू आइहाल्छ, चोरहरू यताउता मान्छेहरू आउँछ नि बाबु।
आउँछ, तर नाम गाली गर्छ, लुटपाट गर्छ है?
हजुर हजुर
लुट्न आएपछि अब तपाईँहरूले राम्रोसँग निदाउन पनि गाह्रो छ है?
गाह्रो छ बाबु। हजुर त्यो त हो,
ए एक सय
1900 पैसा दिएको पैसा पनि लिएर गएको।
ए 1900 पैसा
थियो, लुटेर लिएर गएछ।
लुटेर लग्यो है। के गर्ने, गाह्रो छ है।
गाह्रो छ बाबु, लास्टै गाह्रो।
त्यो पनि त एउटा साउले त्यो ढल खोलेको पैसा दिएको थियो, 2000 दिएको थियो, 100 रुपियाँ चाहिँ हामी दुईजना खायो, बाँकी 1900 थियो, 2000 दिएको थियो, 1900 थियो। 1900मा अनिखेरि जम्मा 100 रुपियाँ मात्रै खायो, हामी दुईजना खाजा खायो, बाँकी त लग्यो, लुटेर लग्यो,
कुरा बुझ्ने सन्ने छैन भित्र।
लुटेर लग्यो, सबै लग्यो लुटेर। 3 दिन भएछ मेरो बुढीको खाना खाएको छैन, सबै लुटेर लग्यो, सबै लुटेर लग्यो।
ए अलिअलि जेनतेन कमाएको पैसा पनि बाहिर सुत्नुपर्ने हुन्छ, त्यो कारणले सुरक्षित छैन, मान्छेले लुटेर चोरेर लान्छ है।
कुनै बेला अलिक बढी भयो भने होटेलतिर पनि राख्छ, होटेलतिर यसो जम्मा गरेर राख्छ कि, यस्तो किराना पसलतिर राख्छ। अब
दुःख गरे कमाएको पैसा त्यसरी चोरेर लाँदाखेरि मन दुखेर हजुर रुनुभयो है त।
मन दुखिहाल्छ नि, के कम्ती गरेको भएछ हो।
हो
अब मान्छेको नाली सोरेको पैसा सबै लिएर गएछ।
भोक भोकै। दर्शकबिन, दाइले आफ्नो वेदना आफ्नो दुःख पोखिरहनु भएको छ। दर्शकबिन, उहाँहरू धेरै गाह्रो अवस्थामा यो काठमाडौँ एरियामा पनि साह्रै गाह्रो अवस्थामा जिन्दगी जिरहनु भएको छ। दर्शकबिन, त्यसैले उहाँहरूको सहयोगको लागि हजुरहरूले उहाँहरूको सहयोगको लागि के भन्नुहुन्छ, कस्तो गर्नुहुन्छ, हजुरहरूको मनमा जे लागेको छ त्यो कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। दर्शकबिन, यो भिडियोहरू सक्दो सेयर गरिदिनु भएर धेरै माझ पुर्याइदिनु होला दर्शकबिन। अनि फेरि म यहाँहरूलाई यस्तै यस्तै सहयोग गर्न जागर लाग्नेछ दर्शकबिन। त्यसैले मनमा कुनै नहिचकिचाइकन, कुनै पनि नहिचकिचाइकन दर्शकबिन लाइक कमेन्ट सेयर गरिदिनु होला दर्शकबिन। अनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु भएर सबै माझ पुर्याइदिनु होला दर्शकबिन। र अब म केही कुरा गर्छौँ र अनि त्यसपछि यहाँहरूलाई खाना बाँड्नेछौँ दर्शकबिन। दाइ, अनि आज मैले घरबाट खाना बनाएर ल्याएको छु, खाना खानुहुन्छ दाइ?
खान्छ, खाना यहीँ खान्छु म, ऊ पनि खान्छ।
दिदी, मैले खाना घरबाटै बनाएर ल्याएको छु, मिठो नमिठो के खानुहुन्छ के छ?
हजुर हुन्छ बाबु, खान्छु। हजुर हामी पनि खान्छौँ।
खानुहुन्छ?
हस् हजुर।
ए ल
यहाँ खान्छु हामी, यहाँ
म यहीँ बाँडिदिन्छु, यहीँ खाना दिन्छ है, नगरपालिकाले केही गर्दैन।
गर्दैन नगरपालिकाले, यहाँ दिनु, हामी यहाँ खान्छु।
ए ल त खाना छ खानुहुन्छ भन्दाखेरि उहाँहरू हामी मिठो मानेर खान्छौँ किन नखानु भन्नुभयो। दर्शकबिन, मैले मिठो नमिठो भए तापनि मेरो हैसियतले भ्याउन्जेलको खाना बनाएर ल्याएको छु। दर्शकबिन, उहाँहरूलाई बाँड्नेछु, मिठो मानेर खानु होला भन्दै म उहाँहरूलाई खाना बाँड्नेछु। दर्शकबिन,
कति खाइयो कति खाइयो, दाल त
कति दुःख भएर गर्नु धेरै सहयोग गर्नुभयो। हस्, हाम्रो छ पुगेन हामीलाई पुगेन, भइहाल्छ। पुगेन।
दर्शकबिन, मैले उहाँहरूलाई खाना दिइसकेको छु। दर्शकबिन, उहाँहरू खाना खाँदै हुनुहुन्छ, कस्तो लाग्यो र के भन्नुहुन्छ यो कुरा यहाँहरूलाई जानकारी दिनेछु। दर्शकबिन, कस्तो लाग्यो दाइ खाना मैले घरबाट बनाएर ल्याएको?
मिठो, एकदम मिठो छ खाना, एकदम लास्टै मिठो छ यो खाना, लास्टै मिठो छ।
अनि यहाँहरूलाई मलाई हेरिरहनु हुने उता दर्शकवृन्दलाई तपाईँ के भन्नुहुन्छ दाइ?
सबै मेरो दाजुभाइ हो।
होइन, यता त्यहाँ हेरिरहनु हुने दर्शकवृन्द हुनुहुन्छ नि,
हेरेर के भन्नु,
हो त्यहाँ त्यता हेरेर के भन्नुहुन्छ? उहाँ आम दर्शकहरूले हेर्नुहुन्छ नि त, उहाँहरूलाई के भन्नुहुन्छ, के माग गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई, हामी तपाईँहरू के अवस्थामा छ, के छ, हामीलाई यस्तो गर्नु सहयोग सरसहयोग के माग्नुहुन्छ त्यो भन्नुहोस्।
उहाँहरूलाई सरसहयोग दिनु, हामीलाई खाना दिन्छ, हाम्रो रोजगार छैन, हामी गरिब छ, कमाइ छैन। यो नाम्लो एउटा छ, यो एउटा नाम्लो, यसको कमाइ नभएको एक हप्ता भइसक्यो। यो एउटा नाम्लो, उहाँहरूलाई खानु पानुलाई तपाईँले सहयोग गरिदिनु, उहाँहरूलाई पनि हामीलाई पनि उहाँहरूले सहयोग गरिदिन्छ। हामी खाने हो, उहाँहरूले सहयोग गर्छ हामीलाई। 8 दिन पानी मात्रै खाएर बसेको म, पानी मात्रै 8 दिन छैन, त्यो पनि मेलाम्जी पानी, मेला 8 दिन मेलाजी पानी खाएर बसेको म, होइन छैन। अहिले सहयोग पायो, अन्न भने भर्खर हालेको पेटमा, 8 दिनपछि अन्न पनि पेटमा हालेको, अझ मलाई अन्न पेटमा छैन।
अनि दाइ तपाईँलाई के लाग्छ, दुःख के लाग्छ, कस्तो लाग्छ भन्नुहोस् त।
दुःख त सबको मनमा हुन्छ, सुख हुँदैन, मान्छेले सोचेको कहिले पुग्दैन। यो बालेन शाहले गर्दा खत्तम भयो,
बालेनले किन अरूले त धेरै राम्रो गरेछ भनेर हाई हाई गरेछ बालेन शाहलाई, तपाईँले किन त्यस्तो नराम्रो विरोध गर्नुहुन्छ दाइ?
हाम्रो कामै खुसाइदियो।
के काम तपाईँको?
यो फोहोर मैलो कामै कबाड बन्द गरिदिने, हामी अब नाम्लो पनि बोक्न नपाउने भयो, हरेक बन्द गरिदियो बालेनले। उसकोमा पेट हो, हामी खानु परेन। त्यो गर्ने उसको अधिकार उसँग छ, जे भन्नु मिल्छ, हामीसँग छैन नि त। हामी त खाते पाते जे पनि गर्छौँ, हामी जे पनि खानु मन टिपेर खान्छ हामी। तपाईँले दियो यो चोखो भयो, हामी फोहोरमा टिपेर पनि खान्छ होइन। यो चोखो दियो तपाईँले खाना ताजा चोखो।
बालेन शाहले चाहिँ जुन मेयर साहब हुनुहुन्छ,
नर मेयर हो,
उहाँले गर्दा चाहिँ तपाईँहरूको काम ठप्प भयो भन्नुहुन्छ,
बाले मेयर छ, त्यसलाई मार्नुपर्छ।
किन यस्तो भन्नुहुन्छ दाइ?
अनि धेरै धेरै काम गर्दैछ, तरकारी व्यापारहरू सबै उठिरहेको छ, उसलाई चाहिँ मार्नै पर्छ बाले।
होइन, गर्न त दिएको छ नि त दाइ, त्यो के अरे तरकारी व्यवसाय नि ट्याम तोकिदिनु भएको छ होइन, त्यो अनुसार उहाँले बिक्री व्यवहारहरू गर्नुहुन्छ, त्योभन्दा उचित समयमा भन्दा अनुचित समयमा गर्नु हुँदैन भनेको छ नि त।
अब 2 घन्टा टाइम दिन्छ, एकछिनमा अब व्यापार हुँदैन, मान्छेको खानेकुरोको समस्या छ, कोठा भाडा तिर्नुपर्ने हुन्छ। 2 घन्टा नारो बोलाउँछ, 2 घन्टा बिक्री हुन्छ हुँदैन, त्यो सोचेछ त्यसले। नगरमा मेयर त हो त्यो मान्यो, त्योभन्दा ठुलो त के हो नि त मान्यो। 2 घन्टामा बिक्री हुन्छ त, कुर्नु पर्यो त्यसलाई, त्यो बिक्री हुनुलाई कम कुर्नुपर्छ। त्यो बिक्री भएन भने कोठा भाडा तिर्नुलाई अब गाह्रो भएन मान्छेलाई। अनि
ए त्यसो भए तपाईँलाई पनि धेरै गाह्रो भएको छ, तपाईँ जस्ता यो फोहोर मैला टिप्ने, कार्टुन कबाड टिप्ने धेरै गाह्रो भएको छ है।
कबाड बन्द गरेर गाह्रो हुँदैन,
अरू ठाउँमा लगेर बेच्न पनि सकिन्न,
कहाँ बेच्ने त, कहाँ बेच्ने?
अलि अरू ठाउँमा होला नि त सारेको।
कोही कोही ठाउँमा त्यो फेरियाले बेच्छ, त्यो साइकलमा बोकेर
ए भनेपछि हजुरले बटुल्न चाहिँ पाइन्छ यो कबाडीहरू?
टिप्नु पनि नपाउने भन्ने कुरो गरेर छ। यस्तो क्या, अब एउटा पदमा चढ्यो भने जनता नमार्नु क्या, जनता नमार्नु क्या। बालेन शाहले यही भन्छ, जनता नमार्नु। उसलाई भोट दिने जनताले हो, गरिब जनताले। यो उसले के गरेछ अरू, यो नगरपालिका मेयरले विकास देखाएको छ त्यति मात्र, अरू के गरेछ? अरू के गर्छ? गरिब जनता मारेर आएको छ यहाँ। कबाड बन्द गर्नु भन्ने चाहिँ जनता मार्नु हो।
ए त्यसो भए तपाईँहरूलाई पनि गाह्रो छ, बाहिर सुत्न पनि गाह्रो छ है। सुत्दाखेरि नि एउटा सुत्ने ठाउँ, एउटा पार्टी जस्तो बनाइदिएर सुरक्षित साथ निदाउने ठाउँ पायो भने खुसी हुन्थ्यो नि होइन दाइ, एक साग खाना।
त्यो पनि हटायो बालेन शाहले, त्यो पनि हटाइदियो। 14 मान्छे हो, फोहोरमा लग काम गर्छ, कार्टुन साइड टिप्ने, त्यो पनि यहाँ बन्द गर्यो बालेनले। बालेनलाई त अब मार्नुपर्छ। म त बाटोमा भेट्यो भने एउटा पिकले हानिदिन्छु बालेन, हेर मारिदिन्छु मैले। कार्टुन त टिप्नु दिएन, खाना बाटै रोकिदियो। धन धन मात्रै हेर्दो रहेछ यो बालेनले, गरिब जनतालाई हेरेन बालेनले। ऊ नगरपालिका मेयर हो, एउटा मेयरको आदर्शले उसले त बराबर जनता हेर्नु पऱ्यो नि, त्यसले हेरेन।
ल त्यसो भए खाना खाइसक्नु भयो है,
हजुर
खाना खाइसक्यो, पुग्यो।
पुग्यो खाना?
पुग्यो बाबु,
ए ल ठिक छ, अब यस्तै हो खाना है। हुन्छ, फेरि फेरि ल्याउँदै गरौँला, मिठो मानेर खानिदिनु भयो।
हुन्छ ल्याउनु।
हजुरहरूले अब सहयोग माग्नुहुन्छ, सहयोग माग्नुहोस्।
आमा खुसी भयो मेन कुरो। आज 3 दिन भात खायो बिचरा त्यो भोक।
न चाहिँ कहाँनिर सुत्नुहुन्छ त?
अब जहाँ जहाँ मन्दिरको अब पेटी छ त्यहाँ त सुत्छ, कहाँ सुत्छ त हामीहरू अब
ए
मन्दिर पेटी जहाँ जहाँ खाली हुन्छ त्यहाँ त सुत्छ नि, अब कहाँ सुत्ने त? अब कोठामा सुत भने भाडा तिर्नु सकेन, जहाँ जहाँ अब के भाडा तिर्नु छ? अब खाते काम गरेर जहाँ सय रुपियाँ कमाउँछ, भात खाने कि भाडा तिर्ने?
अनि आमा खाना खाइसक्नुभयो?
हजुर सक्यो बाबु, ठिक छ, खाना एकदम राम्रो छ, रहेछ।
मिठो लाग्यो खाना?
हजुर मिठो लाग्यो बाबु, सबै कुरो खाना यताउता धेरै मिठो मिठो लाग्यो।
ल यता दर्शकवृन्दहरूलाई के भन्नुहुन्छ?
हजुर
यता दर्शकवृन्दहरूलाई के भन्नुहुन्छ?
ठिक छ बाबु।
सहयोग माग्नुहुन्छ यता?
हजुर ल बाबु, केही गरेर हामी पनि यसरी बाटोमा बस्नुपर्छ बाबु, ढोकर बोकेर खाना खानुपर्छ। तपाईँहरूले केही न केही सहयोग गर्नुभयो भने हामीलाई पनि धन्यवाद। हजुरलाई हामीलाई पनि अलिअलि सहयोग गरिदिन्छु हजुरहरूले, हामीलाई पनि यस्तो छ हाम्रो अवस्था भइरहेछ भने।
नेता माओवादीले देश बनाउँछ अरे, किन नबनाएको? मेलाम्ची ल्याउँछ अरे, लास्टमा बालेनले ल्याएको हो। म सत्य कुरो बालेनले ल्याएको मेलाम्ची। कसैले काठमाडौँ डाँडा चढेन रे पानी बालेनले चढायो। ठाउँ ठाउँमा अहिले खन्डाएको छ, ठाउँ ठाउँमा पाइप झिकिरहेको छ, पुरेको पाइपहरू हो गरेको बालेनले।
म गीत
उता गएर सुटो गर्नु जानु।
होइन, यहाँ मिलाएछ क्या
खोइ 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 खोइ, उठेर गइहाल।
ऊ वाला छिन्।
गइहाल गइहाल।
पसल खोल्न लाग्नु भयो?
हजुर।
ए ल ठिक छ, ठिकै छ। हामी यहाँबाट।
एकदम ढुक्ने हो। यहाँ किन आएको तिमी? हिजो कस्तो बेइज्जत गरेर यहाँ सुतेर सुतेर दुईजना खुट्टामा खुट्टामा पिटेर पठाउ, मसित बालमा पिटेर जस्तो पिटेर पठाउनु पर्यो।
हुन्छ हो। अनि।